नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम इमेज संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यति बेला मुलुक नयाँ संविधानका लागि जनताको अभिमत बुझ्न प्रारम्भिक मस्यौदा सहित जनताका घर आँगनमा हाम्रा सभासदहरू, नेताहरू पुगिरहेका छन्। धमाधम जनताले संविधानको प्रारम्भिक मस्यौदामाथि आफ्ना सुझावहरू दिइरहेका छन्। यो सन्दर्भमा हामी नेपालमै एउटा नयाँ प्रयोग गर्दैछौँ यो संविधान मार्फत सङ्घीयताको प्रयोग। एकात्मक राज्य व्यवस्थाबाट हामी सङ्घात्मक राज्य व्यवस्थामा प्रवेश गरिरहेका छौँ र यो सङ्घात्मक राज्य व्यवस्थामा जानुपर्नाको मुख्य कारण के हो भन्ने हो भने स्थानीय तहमा, तल्लो तहमा, जनताको घर आँगनमा, जनताको दैलोमा अधिकार प्रक्षेपण गर्नु हो। यो हिसाबले कुरा गर्ने हो भने यो सङ्घीयतामा पनि सबैभन्दा बढी अधिकार प्रत्यायोजन गर्नुपर्ने, अधिकार पुर्याउनु पर्ने निकाय भनेको स्थानीय निकाय हो। त अहिलेको संविधानको मस्यौदामा स्थानीय निकायलाई के कस्ता अधिकारहरू प्रत्यायोजन गरिएको छ? के साँच्चीकै हामीले खोजेको जस्तै स्थानीय प्रजातन्त्रलाई बलियो बनाउने गरेर अहिलेको मस्यौदा आएको छ या सबै क्षेत्रहरूमा चाहिँ यसमा पनि त्रुटिहरू छन्? आज यिनै विषयमा कुराकानी गर्नका लागि मैले विकेन्द्रीकरण सम्बन्धमा स्थानीय निकाय सम्बन्धी एकजना विज्ञ डाक्टर श्यामकृष्ण भुर्तेललाई स्टुडियोमा निम्ताएको छु। डाक्टर, कार्यक्रम स्वागत छ।
नमस्कार, धन्यवाद।
संविधानको जुन मस्यौदा, प्रारम्भिक मस्यौदा आएको छ, यति बेला जनतामा पनि पुगिरहेको छ, जनताले पनि आफ्ना राय सुझावहरू दिइरहेका छन्। त्यसमध्ये आज म कार्यक्रममा केन्द्रित गर्न चाहन्छु खास गरिकन स्थानीय निकाय। अघि मैले पृष्ठभूमिमा पनि भने, यसको जम्मा जम्मी कारण सङ्घीयतामा जानुको मुख्य कारण के हो भन्दा तल्लो तहमा जनतालाई बढीभन्दा बढी अधिकार पुर्याउनु भन्ने नै हो। अलिकति हामी पृष्ठभूमितर्फ फर्कौँ। नेपालको स्थानीय निकायको अनुभव, स्थानीय प्रजातन्त्रको अनुभवलाई फर्केर हेर्ने हो भने हामी कहाँनिर कुन कुन खालको अवस्थाहरू पार गरेर अगाडि बढेका छौँ?
धन्यवाद। म छोटकरीमा तपाईँलाई भनौँ, शासन व्यवस्थामा केन्द्रीय होस्, सङ्घीय होस्, जेसुकै होस् है, मूलत आम नागरिकले राज्यलाई अनुभूति अनुभव गर्न पाउनु पर्यो, खास गरी उसको सहभागिता र सेवाका क्षेत्रहरूमा। त्यसकारण चाहिँ साधारणतया निर्वाचन एउटा पद्धति हो। निर्वाचन त्यो पद्धतिबाट पनि छान्दाखेरि दुई खालका सरकार छान्छन्, दुई खालको प्रतिनिधित्व गर्छ मान्छेले लाई छान्छ। एउटा परको सरकार, सङ्घीय भन्नुहोस् केन्द्रीय भन्नुहोस्, जहाँ त्यही मतपत्र हो त्यसैले पठाउँछ, तर त्योसित प्रत्यक्ष उसले सरोकार अनुभूति हुँदैन। मुलुकको प्रधानमन्त्रीलाई छाने पनि आम मान्छेले मेरो नेता भनेर उसले देख्न सक्ला, सुन्न सक्ला, तर उसले प्रत्यक्ष अनुभूति गर्दैन। त्यसकारण चाहिँ त्यही कुराको त प्रत्यक्ष अनुभूति गर्नलाई चाहिँ हामीहरूकै चलनमा पनि बौद्धिक उसमा पनि हेर्नु भने सङ्घीय स्वरूपमा गएको अनुभव पाउनुहुन्छ, अथवा चाहिँ वेस्टर्न डेमोक्रेसीमा डाइरेक्ट डेमोक्रेसीको कुराहरू छन्। यी सबैमा के छ, तपाईँले आफ्नो दैनिक जीवनमा आफ्नो निमित्त चाहिँ प्रतिनिधित्व गर्ने सरकार चाहियो, त्यो भने स्थानीय सरकार हो। तपाईँले छाम्न सक्ने, गर्न सक्ने, दबाब गर्न सक्ने, आफ्नो मर्दा पर्दा सुत्केरी हुँदा जतिखेर पनि चाहिने चाहिँ तपाईँको सहारा भनेको तपाईँले अनुभव गर्ने त्यहाँबाट हो। त्यस पछाडि तर तपाईँको सेवामा अनुभव गर्ने बेसिक सेवाहरूबाट अनुभव, स्वास्थ्यबाट, शिक्षाबाट, खानेपानीबाट, बाटोघाटोहरूबाट आइएका चाहिँ सब तपाईँका चाहिँ झगडा समाधान गर्न र त्यो सहभागी प्रक्रियामा आफ्नो त्यो प्रक्रियामा आफू सहभागी हुने, थाहा पाउने, जान्ने, गर्ने, त्यो गर्ने, त्यो त्यस कारण हो स्थानीय सरकार भनेको। यसैले चाहिँ तपाईँको चाहिँ जतिसुकै लोकतन्त्रको कुरा भने सङ्घीय कुरा अन्तिममा चाहिँ कहाँ पुग्नुपर्छ भनेदेखि नागरिककै तहमा पुग्नु पर्यो र त्यसलाई चाहिँ जुनसुकै संविधानले पनि चाहिँ सङ्घीय अथवा एकात्मक लोकतान्त्रिक संविधानहरूले शासनमा अधिकाधिक मात्रामा नागरिकलाई प्रत्यक्ष रूपले सहभागी गराई उनीहरूलाई चाहिँ निर्णय प्रक्रियामा, सार्वभौम निर्णय प्रक्रियामा भाग लिन पाउने भनेर भने आउँछ।
डाक्टर साहब, तपाईँले जुन कुरा भनिरहनु भएको छ र स्थानीय प्रजातन्त्रको हामीले जे कुरा गरिरहेका छौँ, अर्थात् प्रजातन्त्रकै कुरा गरौँ, नागरिकले सबैभन्दा बढी छुने, अनुभव गर्ने होइन, त्यसको प्रत्यक्ष लाभ प्राप्त गर्ने कुनै निकाय छ भने त्यो स्थानीय तहको स्थानीय निकाय हो, प्रतिनिधिहरू हुन्, जो मार्फत उसले नागरिकले आफूले प्रजातन्त्रको उपभोग गरेको अनुभूत गर्छ, शासन गरेको अनुभव गर्छ, होइन?
त्यसका आफूले शासन गरेको अनुभव हुन्छ।
त्यो हिसाबले हेर्ने हो भने हाम्रो अभ्यास, नेपालको अभ्यास कहाँनिर छ?
हामी लगभग 60 वर्ष भयो हामीले अनुभव गरे यसको। हामी खास गरेर चाहिँ विभिन्न चरणहरूमा जाँदा यसको अभ्यास चाहिँ मूलत स्थानीय स्वायत्त शासन लोकतन्त्रलाई फोकस गरेर भएको चाहिँ 46-47 साल पछाडि हो। र चाहिँ स्थानीय स्वायत्त शासन ऐन आइसकेपछि चाहिँ यसका केही अवधारणाहरू प्रत्यक्ष हिसाबले अगाडि आए। जस्तो
उसो त हामीले पञ्चायतकै समयको कुरा गर्ने हो भने गाउँ पञ्चायत, नगर पञ्चायत, जिल्ला पञ्चायत भनेर स्थानीय निकायको एक खालको डेमोक्रेटिक एक्सर्साइज, यद्यपि त्यो व्यवस्था एउटा क्लोज सिस्टमभित्र थियो, अलग कुरा हो, तर त्यहाँ केही न केही अभ्यास थियो।
त्यो गर्यो भयो नि त। किनभने पहिलो कुरो त के छ भने आफूले लोकतान्त्रिक अधिकार प्रयोग गर्नलाई पाए, नेतृत्व लेभलका कतिपय चयनका प्रक्रियाहरू भए, मान्छेहरूले एकाउन्टेबल पञ्चहरू हुनुपर्छ भनेर चाहिँ ती कुराहरू सुरु भयो। कम्ती नै भए पनि त्यतिखेरको हिसाबमा जनसहभागिताको भनेपछि श्रम परिचालन गर्ने भनेर गर्दाखेरि बाटा, यी कुराहरू यी सकारात्मक कुराहरू हुन्। राज्यको उदय। त्यसकारण चाहिँ तपाईँ के देख्नुहुन्छ भने अहिले नै पनि हेर्नु भने त्यतिखेरको गाइडेड डेमोक्रेसीका सिस्टमहरूले यी कुरा ल्याए। जस्तो अहिले नै त्यो सिस्टम अन्तर्गत नै हेर्नु भने युगोस्लाभियाको इक्जाम्पल हेर्नुहोस्, हुँदा हुँदा तपाईँको कम्युनिस्ट कन्ट्रीमा त्यतिखेरकै प्र्याक्टिसको हिसाबले लोकल गभर्मेन्ट अहिले सबैभन्दा संविधानको हिसाबले सबैभन्दा राम्रो संविधान लोकल गभर्मेन्टको हिसाबले रसियन संविधान छ है। त्यसकारण त्यो प्रयोगले कहाँ चाहिँ आयो भन्दाखेरि 46 सालको आन्दोलन पछाडि पनि लोकल कन्टेक्स्टमा चाहिँ जुन चाहिँ भइराखेका कुराहरू थिए नि, त्यसका ऊ आएर चाहिँ चुनाव हुन्जेलसम्म आइसक्यो, ती प्रक्रियाहरू निरन्तर बसे, ती निरन्तरता छ है। र यो चाहिँ स्वायत्त शासन ऐन पछाडि चाहिँ के कुरा आए, महिला प्रतिनिधित्वको कुरा आयो, के कुरा आए प्राकृतिक स्रोत साधनमाथि चाहिँ तपाईँको चाहिँ स्थानीय निकायको अधिकारका कुराहरू आए, के कुरा आए त्यस पछाडि अब चाहिँ निश्चित क्राइटेरियामा आधारित चाहिँ ग्रान्ट सिस्टमको कुरा आयो, चाहिँ स्थानीय निकायहरूले चाहिँ आफ्ना स्रोत साधन परिमार्जित गर्ने अवसरहरू पाए। जस्तो 2 करोड कमाइराखेको जिल्ला विकास समितिले 12 करोड कमायो, जुन अहिले घट्या छ। गाविसहरूले चाहिँ प्राकृतिक स्रोत साधनबाट चाहिँ कतिले 1-1.5 करोड रुपियाँ कमाए, जस्तो अहिले नै सहरकै हिसाबमा हेर्नुहुन्छ भनेदेखि 4 करोडसम्म चाहिँ भन्दा बढीका आम्दानी, ती त पहिला त थिएन नि त। 10,000 रुपियाँ, 50,000 रुपियाँ, त्यस पछाडि 1 लाख 3 लाख हुँदै यो लेभलमा पुग्छ र आफूले गर्न सक्छ, ती उपलब्धिहरू हुन्। त्यस पछाडि तपाईँको अर्को यो प्रक्रिया एउटा इन्ट्रेस्टिङ कुरा के आउँछ भनेदेखि स्थानीय निकायको न्यूनतम शर्त कार्य सम्पादनका कुराहरू आए है, अनि त्यस पछाडि सामाजिक परिचालनका कुराहरू आएर यो कन्टेक्स्टमा कहाँसम्म अहिले विकृत भयो, तर चाहिँ कहाँसम्म पुर्यायो भने स्थानीय निकाय भन्दा पनि नागरिकमै पुर्याउनु पर्छ विकास निर्माणको, उसलाई जिम्मेवारी दिनुपर्छ, ऊ उत्तरदायी हुनुपर्छ, उसले भन्दा उपभोक्ता समितिको चाहिँ आइडिया आयो। चाहिँ उपभोक्ता समिति भन्ने बित्तिकै चाहिँ लोकल डेमोक्रेसीको सेवाको क्षेत्रमा अन्तिम चरण हो नि त, समुदायमा पुग्ने। अहिलेको संविधानले पनि समुदायको कुरा गर्छ होइन, अन्तिम चरण जहाँ चाहिँ राजनीति नहोस्, जहाँ चाहिँ पैसाको प्रत्यक्ष प्रयोग नागरिकहरूले सरोकारवालाहरूले गरून्, जहाँ चाहिँ तपाईँको चाहिँ स्पष्ट हिसाबले उनीहरूको कार्यक्रम उनीहरूको नियन्त्रणमा होस्, उत्तरदायी भन्दा त हामीले यो प्रक्रियाबाट त आम समुदायसम्म पुग्ने खालको संरचनाको बन्दोबस्त गरिसकेका थियौँ।
यसरी हेर्ने हो भने स्थानीय स्वायत्त शासन ऐन जुन हामीले लिएर आयौँ, पछिल्लो चरणका विकास क्रमलाई हेर्ने हो भने स्थानीय स्वायत्त शासन ऐनलाई चाहिँ विश्वकै उत्कृष्ट अभ्यास गर्ने गरेको एउटा ऐनका रूपमा चाहिँ लिइन्थ्यो, जसको चाहिँ यहाँ स्वयंले पनि नेपालको स्थानीय स्वायत्त शासन ऐनलाई आधार मानेर विदेशमै पनि केही देशहरूमा गएर त्यसको केही काम पनि गर्नुभयो, होइन? त्यसलाई राम्रै मानिन्थ्यो।
अब त्यसमा चाहिँ मैले 8-9 वटा मुलुकमा वरिष्ठ सल्लाहकारको हिसाबले काम गरेँ। त्यहाँ कतिपय रूपमा उनीहरूका नीतिहरू बनाइदिएँ, ऐनहरू बनाउन सघाएँ। मूलत तपाईँको के छ भने स्वायत्त शासनको अवधारणा, त्यस पछाडि चाहिँ उनीहरू स्थानीय निकायको लागि वित्तीय आधार, त्यसमा चाहिँ समावेशी सिद्धान्तहरू, योजना तर्जुमा प्रक्रिया तलदेखि नै आएर चाहिँ माथिसम्मै आउने जुन चाहिँ स्थानीय निकायको योजना तर्जुमा पद्धति छ, यी कुराहरू। त्यस पछाडि अनि आइसकेपछि पारदर्शिताका कुराहरू, पब्लिक हियरिङहरू, सोसियल अडिट, त्यो यी सम्पूर्ण कुराहरू चाहिँ नेपालको युनिक हुन्छ। ठ्याक्कसित भन्नु पऱ्यो भने भारतमा चाहिँ यसको मोरलेस मिल्दो तपाईँको कर्नाटक केरलामा पाउनुहुन्छ है, उता पूर्वतिर लाग्नुभयो भने फिलिपिन्समा पाउनुहुन्छ। त्यस पछाडि क्याम्बोडियामा यहाँकै अनुभवहरू केही चाहिँ सुरु भइराखेका छन् है। त्यस पछाडि पश्चिमतिर लाग्नुभयो भने अरब मुलुकमा त कुरै छैन, युगान्डामा पाउनुहुन्छ र केही हदसम्म साउथ अफ्रिकामा पाउनुहुन्छ। र यी नेपालकै कतिपय उदाहरणहरू चाहिँ नेपाल नै यो प्रयोगको चाहिँ मुख्य केन्द्र, त्यसकारण चाहिँ नेपाली प्र्याक्टिसेस तपाईँ अल्बेनियामा देख्नुहुन्छ, कोसोभोमा देख्नुहुन्छ, कतिपय यहाँकै प्र्याक्टिसेसहरू चाहिँ तपाईँको युक्रेनमा देख्नुहुन्छ। यी चाहिँ लोकल्ली एडाप्ट गरेर, त्यस कारण चाहिँ यी भएकाहरू त के भयो भनेदेखि हामीले कति एचिभ गऱ्यौँ र हाम्रो अनुभव चाहिँ कति अरूलाई चाहिँ काम लाग्यो भन्ने कुरा नै पनि हामीले अनुभव गर्न सकेनौँ,
त्यसो त अब हामी कहाँनिर चुक्यौँ भन्ने कुरा सामान्य ढङ्गले हेर्ने हो भने हामी दुई दशकदेखि स्थानीय निकाय जनप्रतिनिधिविहीन भएर चलाइरहेका छौँ।
चुनाव नगरेर त्यो।
हामीले निर्वाचन गर्न सकेनौँ। नेताहरूले के सोचे भने जनताको प्रजातन्त्र भनेको उहाँहरूले भन्ने गरेको कथित जनता उहाँहरूले भन्ने गर्नुहुन्छ, त्यो भनेको आफू पदमा पुग्नु, आफू निर्वाचित हुनु, एउटा केन्द्रमा एउटा सरकार बनाउनु नै डेमोक्रेसी हो भन्ने अर्थमा उहाँहरूले सायद अर्थ लगाउनु भयो। नभए दुई दशकदेखिको जुन स्थानीय निकायमा जनप्रतिनिधि विहीनताको अहिलेको अवस्था छ, त्यसले हामीले जतिसुकै राम्रा ऐनहरू बनाए पनि कार्यान्वयन गर्ने तहमा हामीले त्यो अनुसारको अङ्गहरू पुरा गरेनौँ भनेदेखि त सजिलो हुँदो रहेनछ।
अब यसमा चाहिँ यस्तो भयो, एउटा नेपालको युनिक एक्जाम्पल तपाईँलाई म भनौँ, जुन चाहिँ कन्फ्लिक्ट पोस्ट कन्फ्लिक्ट कन्ट्रिजमा प्राय प्राय विश्वभरिकै उदाहरणमा के छ भने स्थानीय निकायहरू खतमै भएका छन्। हाम्रोमा प्रतिनिधि नभए पनि निरन्तर भइरहेछ, अभ्यास चलिरहेको छ। यो ठुलो नेपालकै विश्वव्यापी सन्दर्भमा एउटा अनुकरणीय एक्जाम्पल हो, यस्तो छैन अरूतिर है, जुन कुरा हामीले बुझेनौँ। त्यस पछाडि अर्को कुरा हामीले तपाईँले भने जस्तो केही राजनीतिक प्रतिबद्धता भएन, कन्फ्लिक्टको कन्टेस्टमा के भयो, दुईटा खालका दुईटा धारका चाहिँ राजनीतिक आस्था विश्वासहरू आए, एउटाको विश्वासै भएन खालको चाहिँ यसलाई अगाडि लानलाई। त्यसकारण यस्तो खालको सङ्घीयताको कुरा यस्तो आइराखेको, त्यो हामीसित के छ, भएको छ, कसरी अगाडि बढ्ने भन्ने कुरो राजनीतिक चिन्तनमा आएन। र सँगसँगै त अहिले तपाईँले भने जस्तो मूलत अहिले नै हेर्नुहोस् चाहिँ स्थानीय निकायहरूको जनप्रतिनिधि विहीन छन्, नागरिकले आफ्नो सरकार छान्ने हकबाट वञ्चित भएको 18 वर्ष भइसक्यो। प्रत्येकमा हेर्नुभयो भनेदेखि निर्वाचन गराउने भन्ने अनगन्ती चाहिँ तपाईँको चाहिँ कमिट प्रतिबद्धता छन्, सर्वोच्चको अदालत पनि छ, गर्छु पनि भनेको छ, गर्ने प्रतिबद्धता अझै पनि स्पष्ट रूपमा भइसकेका छैन यो सालको।
प्रतिबद्धताहरू छन् आएको छ।
यी सबैमा कस्तो भयो भनेदेखि चाहिँ यी सबै कुरा चाहिँ गभर्नेन्स शासन व्यवस्था भन्दा नि व्यक्ति केन्द्रित तपाईँले भनेको जस्तै भयो। अहिले नै हेर्नुहोस्, यसै सालको बजेट हेर्नुहोस्, निर्वाचन क्षेत्र अब यो कहाँनिर पुगेर यो चाहिँ सम्पूर्ण प्रक्रिया र राज्यका अङ्गहरू भन्दा पनि व्यक्ति केन्द्रित र जुन चाहिँ संवैधानिक अङ्ग होइन त्यस्ता खालका विकासकामा चाहिँ हामी चाहिँ भन्दा लोकतान्त्रिक अभ्यासको प्रक्रियामा भइराखेका कुरा र हाम्रो नेतृत्ववर्गको प्रतिबद्धता भएन।
डाक्टर साहब, यति पृष्ठभूमिलाई हामीले केलाइसकेपछि आजका दिनमा मस्यौदा जो जनताको हातमा पुगेको छ र जनताले सुझाव दिइरहेका छन्, यति बेला स्थानीय निकायका लागि स्थानीय निकायसँग सम्बन्धित जुन हक अधिकार र जनप्रतिनिधित्वको जुन सन्दर्भ उल्लेख गरिएको छ यो यथेष्ट छ। यसैलाई आधार मानेर अगाडि बढ्यौँ भनेदेखि हामी गन्तव्यमा पुग्छौँ या अरू प्रावधानमा जस्तै यसमा पनि केही त्रुटिहरू छन् जसलाई हामीले अहिले यो सुझावकै क्रममा संविधानलाई अन्तिम रूप दिनुभन्दा अगाडि परिमार्जन गर्नु जरुरी छ।
अब अहिलेको तपाईँको स्थितिमा हेर्नु पर्यो, मलाई चाहिँ 5 महिना 6 महिना पहिले यो प्रश्न सोध्नु भएको भएदेखि है, नेपालमा स्थानीय निकाय सम्बन्धी चर्चा गरेर त्यसको चाहिँ एडभोकेसी गर्यो भनेदेखि चाहिँ झन्डै झन्डै प्रतिगामी बनिखाने स्थिति थियो है। अहिले यो चाहिँ संविधानको मस्यौदामा राम्रो पक्ष भने स्थानीय निकाय पनि चाहिँ राज्यको अङ्ग हो भन्ने कुरा आयो। त्यसकारण सङ्घ चाहिँ तीनटा खालको तहले हुनेछ भनेर परिभाषित गर्यो। सङ्घ, प्रदेश र स्थानीय निकाय हुनेछन् भन्यो। स्थानीय निकायमा चाहिँ नगर, गाउँ र जिल्ला हुनेछन् भनेर भन्यो। भन्दा यसलाई उपलब्धि मान्नुपर्छ। यो सकारात्मक हो। यो केही समय पहिलेसम्म यति आउला भन्ने सोचेको थिएन मैले चाहिँ।
चाहिँ कानुनले बन्दोबस्त हुनेछ, कानुनले बन्दोबस्त गरिनेछ, तिनीहरू स्वायत्त हुनेछन्, उनीहरूको अधिकार क्षेत्र कानुनले तोक्नेछ, त्योभन्दा भन्दा बढी आउलभ जस्तो लागिराखेको थिएन। यो सकारात्मक भयो, यसको लागि धेरै पहल भयो। अब जहाँसम्म चाहिँ यसलाई चाहिँ राम्रै तपाईँको हेर्दा कम्पेरेटिभ गर्नुले हेर्नु पर्दाखेरि चाहिँ यसले चाहिँ स्थानीय स्वायत्त शासन ऐनभित्र यतिन्जेलसम्मका प्र्याक्टिसहरूमा चाहिँ जुन चाहिँ अधिकारको क्षेत्र छ, रिप्रेजेन्टेसनका कुराहरू छन्, त्यस पछाडि चाहिँ तपाईँको स्रोत र साधनका कुराहरू छन्, यसलाई समावेश गरेर अङ्गीकार गर्न सक्यो कि सकेन त भन्ने कुरा हो भनेदेखि स्थानीय स्वायत्त शासन ऐन र अहिलेका प्र्याक्टिसभन्दा संविधानले परिकल्पना गरेको चाहिँ स्थानीय निकायहरूको हक स्तर पछाडि फर्किया छ,
ए यसो भने अहिले हामीले जे अभ्यास गरिरहेका थियौँ, अर्थात् विकेन्द्रीकरणको सिद्धान्त अन्तर्गत पनि हामीले स्थानीय स्वायत्त शासन ऐन ल्याइसकेपछि जे जस्ता हक अधिकार सहित स्थानीय निकायलाई बलियो बनाउने हामीले अभ्यास गरिरहेका थियौँ, त्योभन्दा अहिलेको संविधान पछि फर्केको छ।
त्योभन्दा पछि फर्किया छ, पछि फर्किया छ, पछि फर्किया छ। तपाईँलाई उदाहरण दिउँ है। अब जस्तो चाहिँ एउटा चाहिँ प्राकृतिक स्रोत साधनकै कुरामा गरौँ, एउटा त्यो मुख्य चाहिँ आर्थिक स्रोतको बन्दोबस्तको हिसाबमा तपाईँले चाहिँ यो अनुसूचीमै ट्वाक्कै हेर्नुभयो भनेदेखि खानीको बन्दोबस्त भनेर माथिल्लो तहमा गरिया छ। खानी भन्ने बित्तिकै ढुङ्गा गिट्टी बालुवा पनि त पऱ्यो नि त। प्राकृतिक स्रोत साधनका कुराहरू त्यहाँ चाहिँ संविधानले के भन्छ भने समुदायसम्मै पुर्याएर चाहिँ त्यसको चाहिँ सहभागिता र वितरण गर्नुपर्छ भन्ने कुरा भन्छ। तर समुदायमै पुगेर त स्रोत साधनको गर्ने भन्ने कुरा त स्थानीय निकाय मार्फत हो नि त। त्यहाँ आइसकेपछि चाहिँ अनुसूचीमा हेर्नु भने त्यहाँनिर म हुन्छ। यी चाहिँ तपाईँको एक्जाम्पलहरू मात्रै भए। अनि अहिलेको उसले चाहिँ के गर्यो भने तिनवटा कुराहरू गर्यो, जस्तो विधायकी कुरा गर्यो, कार्यकारी कुरा गर्यो, त्यस पछाडि चाहिँ यतापट्टि केही हदसम्मको न्यायिक अधिकार पनि तपाईँलाई दिइयो होइन। न्यायिक अधिकारको हकमा अलिकति योभन्दा इल्याबोरेट प्रक्रिया त स्थानीय स्वायत्त शासन ऐनमै छैन, मध्यस्थताको गर्नुपर्ने कुरा कार्यान्वयन पो भएन त।
थियो एकदम एकदम।
यो त अहिले के भन्यो भनेदेखि लगभग भारतीय मोडल जस्तो हुन्छ। ट्रक के भन्यो भने उपप्रमुख चाहिँ त्यो चाहिँ न्यायको गर्छ भन्ने कुरा भयो। जुन चाहिँ स्थानीय स्वायत्त शासन ऐनले के भनेको छ भने यो राजनीतिज्ञले गर्ने कुरो होइन, त्यसका त्यो चाहिँ तिमीहरू पोलिटिकल बायस हुन सक्छौ, त्यो खतरा नमोल। त्यसकारण चाहिँ एउटा चाहिँ मध्यस्थ समिति बनाऊ है भनेर भनेको छ नि, स्पिरिट त त्यो हो नि त। अहिले ल्याइसकेपछि चाहिँ के यो भनेकै चाहिँ तपाईँको एक हिसाबको राजनीति थ्रेट हुने खालको चाहिँ भयो। त्यसले गर्दाखेरि भोलि उपप्रमुख कसको हुन्छ, कुन पार्टीको होला, कसो होला, यी कुराहरू भोलिपल्ट
त्यति मात्रै होइन डाक्टर साहब, त्यो स्थानीय निकायका सन्दर्भमा हेर्दाखेरि एउटा मलाई लाग्छ यो चाहिँ अलिक ब्लन्डर नै हो, यो नहुनुपर्ने प्रावधान राखिएको छ कि वडा अध्यक्ष भनौँ न, हामीले स्थानीय प्रजातन्त्रको कुरा गर्छौँ र त्यसको उपभोगको कुरा गर्छौँ, त्यसको अभ्यास परिचालनको कुरा गर्छौँ भने जति तल गयो त्यति प्रत्यक्ष प्रजातन्त्रको होइन अभ्यास गर्ने अधिकार प्राप्त हुनु पर्यो नागरिकलाई।
चाहियो
त्यो हिसाबले हेर्ने हो भने अहिलेको हाम्रो संरचनाभित्र सबैभन्दा तल्लो निकाय भनेको वडा तह गाउँ होइन। गाउँले गाउँको मान्छेले उसले आफूमाथि शासन गर्नको लागि सबैभन्दा निकटको कुनै मान्छेलाई चुन्छ भने त्यो भनेको वडा हो।
वडा हो, वडा हो,
र वडाको अध्यक्षलाई चयन गर्न अहिले प्रत्यक्ष चयन गर्न नपाउने जुन प्रावधान राखिएको छ अहिलेको मस्यौदामा, त्यसले के भन्छ भने 221 को 3 मा कि एउटा गाउँ सभा हुनेछ र गाउँ सभामा चुनिएर आएका मानिसहरूले 5 जना जो गाउँको प्रतिनिधिहरू चयन हुन्छन् त्यसमध्येबाट एकजना अध्यक्ष चुन्नेछन् भन्छ। यसको मतलब त मेरो वडा अध्यक्ष अरू बाँकी 40 जनाले तोकिदिने भयो, अर्कोले छानिदिने भयो भनेपछि त हामीले सङ्घीयताकै मोडलमा हामी गइरहेछौँ भने पनि त यो कुन खालको के भन्छ व्यवस्था हामी भित्राउन खोज्दैछौँ।
अर्कोलाई छानिदियो, अर्कोलाई छानिदियो, अर्कोलाई छानिदिने भयो, छानिदिने भयो। त्यो पक्ष पनि छ, त्यसमा त्यो म आउँछु। त्यसमा अर्को कुरा के छ भने अहिलेकै प्र्याक्टिसमा चाहिँ तपाईँको स्थानीय निकायभित्र नै शक्ति पृथकीकरणको सिद्धान्त लागू छ। यो चाहिँ उसबाट जस्तो चाहिँ तपाईँको परिषदको अध्यक्ष र कार्यकारी अध्यक्षमा फरक छ। अहिले त्यो चाहिँ के गर्यो भने कार्यकारी अध्यक्षले नै चाहिँ लेजिस्लेटिभ उसको चाहिँ विधायकीको पनि अध्यक्षता गर्न आउँदाखेरि चाहिँ जुन चाहिँ अप्ठ्यारा र त्यस पछाडि यसमा त विसङ्गतिहरू आउँछन्, त्यो नै हटाउने निमित्त गाउँ परिषद, नगर परिषद र जिल्ला परिषदले चाहिँ अलग्गै चाहिँ अध्यक्ष त्यो परिषदको समयमा गर्ने बन्दोबस्त छ नि त है। त्यो चाहिँ जसो संसदमा पनि त्यही छ नि त होइन। अहिले चाहिँ त्यो परिषदको अध्यक्ष कसले गर्ने, कार्यकारीले गर्ने, प्रमुखले गर्ने भन्दाखेरि त्यो सेपरेसन बिगारे, जुन चाहिँ कुरा अनुभवले स्थानीय स्वायत्त शासन ऐन अनुभवको आधारमा त्यो सेपरेसन गरिएको थियो, त्यो एउटा साइडको। अब अर्को चाहिँ वडामा जुन कुरा त्यो निश्चित रूपमा चाहिँ हिजो गाउँ फर्क जस्तो भएको हिसाबले है। चाहिँ के छ भने त्यो लिडरसिपको कुरा पनि वडा अध्यक्षमा र वडा अध्यक्ष सदस्यमा छानिने मान्छेहरूको पहुँच, लिडरसिपको नेचर पनि फरक हुन्छ, त्यसकारण चाहिँ जिम्मेवारी पनि फरक हुन्छ। त्यसकारण अहिलेकै हिसाब पनि वडा अध्यक्ष भनेको प्रत्यक्ष हिसाबले आफ्नो समुदायको, आफ्नो टेरिटोरीको गभर्नेन्सको प्रमुख हो र डाइरेक्ट डेमोक्रेसीको माध्यमबाट छानिनु पर्यो नि त। अहिले त्यसकारण चाहिँ अर्कोले छानिदिने बित्तिकै तपाईँ के भयो भनेदेखि त त्यो एउटा लिडरसिपमा जान चाहने मान्छेहरूको पनि उत्साह घट्छ। आम मान्छेले पनि चाहिँ भोट दिनु त दियो, 3 जनालाई, 4 जनालाई, 5 जनालाई भोट त दियो, तर को आउने हो को आउने हो त थाहा भएन।
अझ त्यसमा के हो त्यहाँ त पार्टीको खेल बढी हुन्छ,
त्यस पछाडि पार्टीको खेल, किनभनेदेखि तपाईँको चाहिँ एउटा वडामा चाहिँ एउटा पार्टीका 4 जना आए होइन, अर्को पार्टीको चाहिँ एउटा आयो भरे मेजोरिटी चाहिँ अर्कोकै रहेछ भनेदेखि त्यो चाहिँ सबैभन्दा माइनोरिटी मान्छे आउनु भन्ने बित्तिकै त तपाईँले गरेको लोकल लोकतन्त्रको चाहिँ ब्यालेटको प्रयोगमाथि चाहिँ के लाग्यो भनेदेखि अर्को तरिकाले प्रतिबन्ध भयो, जुन चाहिँ पूर्ण अलोकतान्त्रिक हुन्छ।
आउने भयो। प्रजातान्त्रिक हिसाबले हेर्ने भन्दा योभन्दा विकृत प्रजातन्त्रको अभ्यास त हामी केही गर्नै खोजिरहेका छैनौँ। तल्लो तहको एउटा प्रजातन्त्रको होइन, तल्लो निकटतम निकायको हामीले कुरा गरिरहेको।
त्यसकारण पार्टीको नियन्त्रणको कुरा मात्रै आयो यहाँ। लोकतन्त्रमा पार्टीले नियन्त्रण गर्ने होइन नि त, नागरिकबाट चाहिँ नियन्त्रित हुनु पर्यो, त्यो मेन्डेट पार्टीले उनीहरूबाट खोज्नु पर्यो भन्ने हिसाबले अझै पनि चाहिँ जाँदाखेरि चाहिँ त्यो पार्टीले आफ्नो खेल गर्ने, उनीहरूले नियन्त्रण गर्ने खालको मानसिकता जुन चाहिँ पूर्ण।
एकदम सङ्घीयतामा जाँदाखेरि अघि भन्यौँ सङ्घ, प्रदेश र स्थानीय निकाय, तीनवटा निकाय संविधानले कल्पना गरेको छ। सँगसँगै स्थानीय निकायमा गइसकेपछि अहिले नगर, गाउँ, नगर र जिल्ला समन्वय समिति भनेर एउटा अर्को बिचमा राखिएको छ। यो जिल्ला समन्वय समितिको आवश्यकता किन जरुरी पर्यो? कि त्यसले हाम्रो स्थानीय प्रजातन्त्रको अभ्यासमा त्यसले हामीलाई बल पुर्याउनेछ या यो एउटा पछि समयक्रममा यो एउटा ऐजरूको रूपमा स्थापित हुनेछ?
अब तपाईँलाई यो चाहिँ पर्सपेक्टिभमा राखौँ है, किनभने जस्तो अघि चाहिँ वडाको कुरा गरियो नि, किनभने उपादेयताको हिसाबले, प्रभावकारिताको हिसाबले, आर्थिक विभिन्न कारणले गर्दाखेरि स्थानीय निकायहरू चाहिँ फेरि एकीकृत भएर सङ्ख्या घटाउने भन्ने निश्चित कुरा हो है। त्यो हुँदै गइरहेको छ। अहिले नगरपालिका भोलि हजारवटा जति गाविस भन्दा भोलिको तपाईँको वास्तविक चाहिँ तपाईँको के हुन्छ भनेदेखि स्थानीय निकाय भनेको वडा हुन्छ। अहिलेका चारवटा गाविस मिलेर भन्यो भने त त्यो त सक्दैन नि त इलाका। त्यस कारण चाहिँ त्यो तीभित्रै पनि भोलि वडामा पुग्नु पर्यो, त्यो एउटा चुनौती छ। त्यस पछाडि चाहिँ आइसकेपछि के भनेदेखि भोलि चाहिँ यो अहिलेको जिल्लाले के गर्दैछ त भनेदेखि यी कुराहरूलाई सोध्नु। अब यहाँ जिल्ला भन्ने कुरो चाहिँ टुक्रै बुझाइ हुँदो रहेछ। सांसदले, कुनै पनि सांसदले जिल्लालाई आफ्नो समग्र हिसाबमा हेर्दो रहेछ, चाहे प्रधानमन्त्रीकै उम्मेदवार किन नहोस्। त्यसकारण अहिले उसले आफ्नो कन्स्टिट्युएन्सी हेर्दो रहेछ। लाइन एजेन्सीले के गर्दो रहेछन् भनेदेखि आफ्नो क्षेत्र हेर्दो रहेछन्। त्यस पछाडि चाहिँ स्थानीय निकायहरूले, गाविस नगरपालिकाले आफ्नो भन्दा हाम्रोमा प्रोसेस के छ भने कुनै ठाउँबाट त्यो प्रक्रिया उठाएर ल्याएर एक ठाउँ चाहिँ योजना तर्जुमा एकीकृत गरेर समन्वय गरेर त्यसलाई चाहिँ माथि र तलको समन्वय गरिदिने त्यो काम चाहिँ जिल्ला विकास समितिले अहिले गरिराखेको छ। त्यसकारण चाहिँ अब
भनेको यसको मतलब जिल्ला विकास, जिल्ला समन्वय समिति भनेर जुन अहिले कल्पना हामीले गरिरहेका छौँ संविधानमा, त्यसले चाहिँ स्थानीय तहमा रहेका गाउँ विकास समिति, नगरपालिका, लाइन एजेन्सीहरूलाई समन्वय गरेर उसले प्रदेशसँग जोडिदिने भयो।
नगरपालिका, लाइन एजेन्सी जोडिदिने भयो। त्यो चाहिँ स्पष्ट हिसाबले बुझिया छैन। यहाँ चाहिँ के छ भने समन्वय गर्ने भन्यो, कोसित गर्ने भन्दा सङ्घीय र अन्य चाहिँ कार्यालयहरूसित भन्छ। कसरी गर्ने, किनभने यहाँ दोहोरोपना हुने पनि स्पष्ट देखिएको छ।
तर यसले गर्दाखेरि तपाईँको भोलि चाहिँ स्रोत र साधनको बढी खर्चिलो हुन्छ कि भन्ने पनि, त्यसलाई चलाउनको लागि पनि जिल्ला तहका निकायहरू आवश्यक पर्ने होला, त्यसले विभिन्न खालका कार्यालयहरू पनि आवश्यक पर्ने होला, स्वयं त्यसमा हुने राजनीतिक नेतृत्व र सँगसँगै त्यसको प्रशासनिक काम कारबाहीहरू पनि चलाउनु पर्ने होला भन्दाखेरि त्यसको अलिक खर्चको हिसाबले
डेफिनेटली यसलाई चाहिँ के छ भने क्रमिक हिसाबले जिल्लाको सङ्ख्या घटाएर लानुपर्छ।
अब त्यसको खर्च कसले बेहोर्ने भन्ने कुरा होला।
त्यो खर्च बिहोर्ने कुरामा त अहिले नै भइराखेका तपाईँका चाहिँ आर्थिक अधिकारका बन्दोबस्तहरू गर्नुभयो भनेदेखि केही हदसम्म यिनीहरू आफै हुन्छ। खर्च बिहोर्ने भन्ने कुरामा त तपाईँको प्रदेशहरूले पनि चाहिँ 90% त सङ्घमाथि नै निर्भर गर्छन् नेक्स्ट 10 वर्षलाई। त्यो त तपाईँले त्यो अहिले
अन्तमा डाक्टर साहब, 5-7 वर्ष 5-10 वर्ष यो सङ्क्रमणकालीन अवस्थामा हामी पर्नेछौँ। अहिलेको यो अभ्यासलाई लिएर जाने हो भने यसको यो हिसाबले हेर्ने हो भने अबको 5-10 वर्ष पछाडिको परिदृश्य तपाईँ के देख्नुहुन्छ?
म 5-10 वर्ष पहिलेको पछाडिको परिदृश्य भनेको चाहिँ उनीहरू सक्षम भएर आफै सञ्चालित हुन सक्नेछन् भन्ने परिदृश्य त्यही हो। आफै हिसाबले चाहिँ योजना गर्न, सेवा प्रदान गर्न, त्यस पछाडि चाहिँ स्रोत साधन गर्न आफू चाहिँ स्वावलम्बी भएर अगाडि बढिसक्नेछन् भने भिजनिङ भने परिदृश्य त्यही हो। तर त्यो पुग्नको लागेका चाहिँ चरणहरू छन् नि त। यो चरणहरूमा तपाईँको चाहिँ पहिले नै अब जुन चाहिँ अभ्यास, जुन चाहिँ ट्रान्जिसनमा जाने अभ्यास हो, त्यो ट्रान्जिसनमा जाने अभ्यासको निम्ति पहिलो त सङ्घीय लेभलबाटै त्यो अभ्यास त आफै क्षमतावान भएर जान थाल्नु पर्यो। त्यो छैन नि त, अहिले तयारी छैन। अहिलेको मानसिकता पनि चाहिँ तपाईँको पुलिसको अरूको हेर्नुहोस् चाहिँ लाइन, हामी चाहिँ त्यही हिसाबले चाहिँ गइराख्नेछौँ भन्ने खालको मानसिकतामा छ। जस्तो स्वास्थ्यको सेवा हेर्नुहोस् त, संविधानमा चाहिँ कसले के गर्ने भन्ने क्लियरै छैन है। त्यस पछाडि चाहिँ तपाईँ अनि यी प्रान्तहरूको इस्टाब्लिसमेन्ट गर्ने भन्ने कुरो अत्यन्तै जटिल छ। पहिलो चरण 3, 4, 5 वर्ष त प्रान्तहरू आफैमा सक्षम नहुने स्थिति छ।
अझ असक्षमको कुरा त अझ टाढा होला डाक्टर साहब, हामीले त्यसलाई स्थापित गर्नै हामीलाई समय लाग्छ।
स्थापित गर्नलाई सबैभन्दा ठुलो कुरो उनीहरूको अफिस गर्नेदेखि लिएर उनीहरूको चाहिँ अर्गनाइजेसन स्थापित गर्नेदेखि लिएर म्यानेजमेन्ट स्ट्रक्चर गर्नेदेखि लिएर उनीहरूले गर्नुपर्ने ऐन नियमका कुराहरू गर्नेदेखि लिएर उनीहरूलाई फङ्सनिङ गराउनलाई नै तपाईँको चाहिँ मैले नै साउथ सुडान, अफगानिस्तानमा त्यही काम गरेर सघाएको छु।
एकदम
त्यसैलाई नै तपाईँको चाहिँ गाह्रो हुन्छ त। किन म अस्ति मात्रै हिसाब गर्दै थिएँ, अब चाहिँ नयाँ चाहिँ प्रान्त भइसकेपछि त्यो प्रान्तको मुख्यमन्त्री चाहिँ पहिलो गएर कहाँ बस्ला भनेर यसो सोच्दाखेरि गएर त अहिलेको जिल्ला विकास समितिको अफिस ट्याक्क उसले त्यो एलडिओलाई निकालेर बस्ने हो नि त, सिडिओको त बस्नु पाउँदैन होइन, बस्ने हो नि त।
जिल्ला विकास समिति त्यहीँ बस्छ।
त्यस पछाडि चाहिँ अब चाहिँ म हिसाबले अब त्यो परे सुरु मात्रै गर्नलाई चाहिँ तपाईँको चाहिँ कतिवटा गाडी चाहिएलान्, कति खर्च होला भनेर
त्यसो भने हामीले यसलाई सोह्र डोलोमा हिसाबमा भन्ने हो भने हाम्रो 5-10 वर्ष भनेको चाहिँ यसको व्यवस्थापकीय क्षेत्रमै समय बित्नेछ।
हाम्रो व्यवस्थापन पक्षमा राष्ट्रिय सङ्घीय स्तरकै चाहिँ तपाईँको रणनीति बनाएर तीनटा फेजमा अगाडि बढ्नुपर्छ। किनभने यो सङ्क्रमण सङ्घमै हुन्छ, प्रान्त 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 र सङ्घको बिचमा हुन्छ, प्रान्तभित्र आफैमा हुन्छ, अन्तर प्रान्तमा हुन्छ। किनभने भोलिपल्टको चाहिँ तपाईँको पोलिटिकल सेटअप भयो भने त्यो हुने भइगयो, प्रान्त र स्थानीय निकाय बिचमा हुन्छ। यी सबैको यो सङ्क्रमणको प्रक्रियालाई चाहिँ अहिले नै चाहिँ राष्ट्रिय गरेर चाहिँ स्रोत साधन तयार गरेर तपाईँको कम्तीमा 7 वर्ष एउटा चुनाव सकिएर अर्को ट्रान्जिसन 7 वर्षको तपाईँको तयारी चाहिन्छ र 15 वर्षको तयारी गर्नुभयो भने तपाईँ चाहिँ सम्भवतः चाहेको अवस्थामा पुगेर यति एचिभ गरे भने चाहिँ त्यो बेस लाइनले गर्नु भने यति एचिभ गरे भन्न सक्नुहुन्छ, नत्र सकिँदैन।
धन्यवाद डाक्टर साहब आइदिनु भयो र आज हामीले स्थानीय प्रजातन्त्रको बारेमा अहिलेको संवैधानिक परिस्थिति र हाम्रा केही पृष्ठभूमिहरूलाई पनि केलाउने अवसर पायौँ। यहाँको समयको लागि धन्यवाद।
धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ र हाम्रो निर्धारित समय सकिएको छ। हामी सबैजना बिदा चाहन्छौँ। नमस्कार।